त बागलुमेलाई अब कसरी मैले रोस्ट हान्नुपर्छ तँलाई, अब फेरि कसरी कुदाउनु पर्छ हेरिबस्न, हेरिबस्न। त साला गतिलो हुन्थेस् भने नेपालमा पनि बिहा गरेर स्वास्नी छोड्ने, युरोपमा गएर नि स्वास्नी छोडेर साला दुनियाँको छोरीहरूलाई सुताउँदै हिँड्ने त रन्डीको छोरो साला खाते। अझ आफ्नो औकातमा आइज कि साला राँडीको छोरो साला खाते, फुक्क मुजी साला, साला भिखारी साला, अर्काको चाहिँ क्यारिकेचरमा चाहिँ भाइरल भएको राँडीको छोरो साला खाते मुजी, लाज छैन तँलाई, बेइज्जती सिकाउँछस् साला।
मिलेर बस भनेर। ओए वकिल, म्युट राख, म्युट राखे भाइ। यस्तो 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 आइमाईको पछि लाएर हिँड्छस् वकिल।
आफ्नो आफ्नो घरको स्वास्नी छोड्दा पनि कोरियामा गएर कुन चाहिँ कोरियन केटी बिहा गरेर साला अर्काको छोरी विचित्र बनाएको साला राँडीको छोरो, छोरी मान्छेलाई इज्जत गर्न नसक्ने
ओए वकिल, यसलाई झार रे वकिल, मैले म्युट राखेको छु, तल जा, तल जा।
एकछिन एकछिन एकछिन, ठिक छ। उहाँले मेरो फोटो उठाउनु भन्दा पहिला फेरि अहिले चाहिँ मैले साँच्चै भन्नुपर्दा यो टिकटक लाइभभित्र नि म
अब घरमा गएर यस्तो छाडा बोल्छ यार सिआर। हामीले तिमीलाई म्युट राखेको छौँ सिया, तिमी घरमा गएर यस्तो
होइन बागलुङ्गे
त्यो त्यसो नभन
छाडा बोल्छ। मैले
सर यहाँ सुन्नु है,
नभन।
तिमीलाई अहिलेसम्म मुख छोडेर केही भनेको छैन।
फेरि म यस्तो मान्छे हो है, मैले अहिलेसम्म सामाजिक सञ्जालभित्र भनेको।
साले।
हेलो सिस्टर, तपाईँले नि मसँग
तेरी माछिकिनी रन्डीको छोरो माछिकिनी चुपलाई मिन भन्ने राँडीको
होइन होइन, चुप लाग्नु, चुप लाग्नु सर, ऊ त्यस्तो मान्छे होइन, दुःख पा हो, पीडित मान्छे हो मान्छे त भए पनि अब त्यसो नभन सिया।
होइन, पीडित मान्छे यसरी बोल्छ यार दाइ, तपाईँ यार कस्तो यार, यसरी बोल्छ, जे बोल्छ।
गाली नगर, गाली नगर सिया।
छोरो गर, मेरो जिन्दगीमा हिँड, तिमीहरूलाई के खाँचो पर्यो?
दिदी भन्दाखेरि अनि
तिमी म
हँ, तिमीहरूले दिएको छौ मलाई एक रुपियाँ पैसा खानालाई?
अब यहाँ के म बोल्नु, अब यहाँ म बोल्नु पर्यो?
साले
म सम्मान गर्छु है नारीको।
बोल न त,
फेरि
बोल मादर चुत साला खाते, तेरो स्वास्नी तेरो सब उठाइदिन्छु पक्त, टिकटकमा हालेर पक्त राँडीको छोरो टिकटकमा उ गरेर।
सिया अपशब्द नबोल्नु न,
ल बोल अब, बोल त।
सिया सिया सिया, त्यसो नभन, मुख नछाडा, मुख नछाडा।
मुख नछाडा न, राम्रो तरिकाले बाग
रियल आइडीमा आएर तेरो ससुराल छैन भोलि तेरो तँलाई भोलि नेपाल फर्किनु पर्दैन। त्यो स्वास्नीले के भन्छ, तेरो छोरीले के भन्छ तँलाई? हामी तँलाई मुख लाएर लार बसस्
मैले के भने तपाईँलाई, के भने तपाईँलाई?
साला। के गतिले आइमेसँग यस्ता आइमेसँग मुख लाउनु हुन्न, यस्तो भनेको यस्तो गर्नु हुन्न, किन छोरी मान्छेको चेलीबेटीको उ गर्छ भनियो कि गेस्टमा आएर चाहिँ उचाल्ने हो नि त्यसलाई? हँ
बागलुङ्गे के बागलुङ्गे के कान्छा बुढा हो तिम्रो?
ले कसले भने कान्छो बुढो भनेर?
अनि हामी यहाँ कुरा गर्दैछौँ त के भयो? मैले त बागलुङलाई के भन्दैछु, अरूको कुरा छोडिदिनु भन्दैछु मैले, अरू के भनेको छु मैले
अनि पछि के भनेको त फेरि? पछि के भनेको त फेरि?
तपाईँको? अनि यहाँ सुन, मेरो फोटो उठाउनु भनेको तपाईँको त फेरि म त नि
हेरी बस न, हेरी बस, मलाई मात्रै मेरो नाम लि त।
केटा मेरो आइडी जान्छ, ट्याप ट्याप हाने सुन्नु भयो।
अब तेरो फोटो कसरी उठाएर मैले चरित्रहीन गर्छु।
ल
ओ ट्याप
हेरी बस,
ल च्यालेन्ज गर नि त, ल
ट्याप ट्याप हाने केटा
हेरी बस, हेरी
प्राइभेटमा आइज, ल प्राइभेटमा आइज, ल
कार्यक्रम सुन्नु भयो, ट्याप
बस, हेरी
ल प्राइभेटमा आइज,
ट्याप हान आइडी
बस।
ल प्राइभेटमा आइज नि त, ल प्राइभेटमा आइज त एकचोटि।
जान्छ मेरो। सियाले रफ रफ बोल्नु आइडी जान्छ केटा।
ए
तैँले मसँग च्यालेन्ज गरेको?
म नेपालमा छु केटा, म नेपालमा छु, ट्याप ट्याप हानेन
रियलमा आएको छु, रियलमा आएको छु, आइज, रियल आइडी हो, ल
ल
भने आइडी
आइज,
आइज नि त,
जान्छ मेरो।
आइज, रियल आइडी हो, फेक
आइज नि त। तँ कतिसम्मको
ट्याप ट्याप हान,
होइन, आइज।
गति छाडा मासाले, त चुत्ते नि मासाले।
हो त होस् गति छाडा राडीको छोरो, त होस् गति छाडा, बुझिस्?
ट्याप ट्याप हाने केटा,
त जस्तो गति छाडा होइन म, त हो रन्डीको छोरो गति छाडा।
ट्याप ट्याप हाने केटा, आइडी जान्छ क्या। ट्याप ट्याप हान, ट्याप हान, ट्याप हान,
साला अर्काको जिन्दगीमाथि औँला उठाउँछ साले खाते, बेजेती साला मिन भन्ने रन्डीको छोरो साला खाते, ठुलो कुरा गर्छस् राँडीको छोरो
ट्याप ट्याप हाने केटा, ट्याप ट्याप।
साला औकाती रन्डीको छोरो।
ठुलो हान्न ढुम्दै धमी दाइ 500 जना छ, 1000 ट्याप ट्याप हान्दैन आइडी जान्छ। र मैले के भनेको भने सिया, मैले बागलुमेलाई पनि भनेको, बागलुमेले सल्टिन्छ नि त्यो गेस्टको मान्छे झार्देऊ त बागलुमे, तपाईँ मिलेर बरु सियासँग गेम खेल्ने हो कि गेस्टको मान्छे झार्देऊ त, गेस्टको मान्छे
गाई सबैले ट्याप ट्याप गरिदिनु, सबैले ट्याप ट्याप गरिदिनु। त्यही त
मैले नि म
किन सियाले छाडा बोलिरहेको
झार्देऊ न बागलुमे।
सम्मान तरिकाले बोलिरहेको छु यहाँनिर, मैले उहाँको कुरा गरेको पनि छुइनँ।
सुन ओ भाइ, ओ मिन बहादुर, ओ मिने, ओ मिने भाइ, ओ मिनो, ओ मिने,
हेलो वकिल सर, मैले नराम्रो कुरा गरेको छैन, मलाई अहिले तनाव भयो क्या, मेरो फोटो उठाउने ल हेरौँ त
अर्काको विषयमा
ओ सुन, तपाईँ
उठाएको।
आएर उ गर्छ साला।
गेस्टमा आएर बोल्ने होइन नि त, बागलुमेसँग गफ गर्न आएको नि त उनी त, ओ बहिनी त बागलुमे
अनि बाग्नेसँग कुरा त मसँग अहिले हो सर, तपाईँ कस्तो कुरा
बोल, झर
केही बोलेको
होइन, तपाईँ कस्तो
झर झर
मतलब बोल्दा नि।
कुरा गरेको तपाईँ यार?
झर झर सुरु झर।
किन झर्नु म हौ, किन झर्नु म, किन झर्नु म?
बागलुमे दाइले रोस्ट हान्नु भएको हो, बागलुमे सरले रोस्ट हान्दाखेरि उहाँ दुइटालाई मिलाउनलाई हो के, उहाँ दुइटालाई मिलाउनलाई हो के
तपाईँहरू जान, तपाईँहरू आउट हुनु, तपाईँहरू आउट हुनु न, तपाईँहरू आउट हुनु। आलु जस्तो किन मिलाउनु पर्दैन, बाग्लुङ्गे मिल्दैन कोहीसँग पनि।
तपाईँ?
बाग्लुङ्गे ऊ यस्तो गति छाडा हो
छोडिदिनु, छोडिदिनु, म्युट गर्नु के, म्युट गर्नु न, म्युट गर्नु, उतापट्टि म्युट गर्नु वकिल, छोडिदिनु उता म्युट गर्नु त्यो राँडीको छोरालाई।
भने तपाईँले कसरी चाहिँ मसँग यस्तो बोल्नुभयो यार?
यसरी फोटो नचाउँछु यसलाई, पक्न म्युट गरिदिनु न, म्युट गरिदिनु यसलाई, म्युट गरिदिनु कि उतापट्टि म्युट गरिदिनु कि यसलाई मिनलाई फोटो।
म।
ए साथीहरू जान त उतापट्टि गएर रेकर्ड गर्नु जान त, त्यसले बोलेको मेरो रेकर्ड मलाई पहिला चाहिन्छ के, यसको फोटो उठाउनलाई। जानु त, जानु त, जानु त प्लिज साथीहरू जानु त, उतापट्टि गएर त्यो राँडीको छोरा तिमी गएर मेरो चाहिँ त्यसले बोलेको चाहिँ अलिकति रेकर्ड ल्याउनु त, मलाई थोरै रेकर्ड ल्याउनु जानु त। त्यहाँ पछाडि यसको फोटो कसरी उठाउँदो रहेछ मैले पक्त साला।
होइन होइन, त्यसो नभन अब सिया, सिया मिन बोल्ने बाटै छैन बागलुमे सर र अनि हाम्रो सिया म्याडम बोल्ने भनेको
त्यही त, त्यो राँडीको छोरो किन बोलेको छ? त्यो राँडीको छोरो गेस्टमा आएर अर्काको जिन्दगीमाथि, अर्काको जिन्दगीमाथि किन औला उठाउँछ?
त्यही त।
साला भ्युवरको लागि मेरो नाम बेचेर खाओ सबैले, भ्युवरको लागि।
ल बागलुमे बोल त, ल बहिनीलाई के भन्छौ भन त, ल बागलुमे तिमी अब रोस्ट भन्न।
केही भन्नु पर्दैन, म्युट गरिदिनु कि त्यसको बोली नि सुन्नु छैन कि मलाई, या छोडिदिनु न वकिल।
त्यसलाई म्युट गर्नु भन्दैछु मैले।
केही भन्छ नि बिचरा उसले पनि यस्तो भन्न नमिल्ने, घर गएर यस्तो यस्तो भएछन्, अलिकति यस्तो अवस्था भएछ, मैले रोस्ट हाने।
मैले सब रेकर्ड गरेर राखेको छु कि छोडिदिनु न। भोलि चौकी जाँदैछु, यसलाई मैले कसरी केस हाल्छु भोलि अनि कसरी समात्दो रहेछ, 2 वर्ष 3 वर्ष 4 वर्ष कति वर्षमा आउँदो रहेछ, अर्काको चरित्र हत्या गरेर यस्तो उस्तो भनेर टोप लगाएको छ, हेरिबस्नु न।
होइन होइन, त्यस्तो गर्नुहुन्न बहिनी, त्यस्तो गर्नुहुन्न।
यसलाई केस लाग्छै लाग्दैन, पर्खिन्न।
बाग्लुङले सब राय सम्झिने मान्छे हो,
यसलाई केस लाग्छ लाग्दैन, यसलाई केस लाग्छ लाग्दैन।
तिमीलाई
कुन ठाउँमा गएको, त्यहाँ कसरी कहाँ उद्धार भएको, के खाँदैछु, कहाँ के बोल्दैछु, त्यो कुरा गर्नु फेरि है।
यसले मलाई कति ठाउँमा ट्र्याक लगाएको छ, के के भनेको छ यसले मलाई। यसलाई म्युट गरिदिनु न यार उतापट्टि।
यो बागलुङ सर, मैले तपाईँलाई अस्ति पनि सोधेको थिएँ, खास कुरो के हो यार?
हे वकिल, वकिल म्युट गर्नु भनेको के यार? हे झौलाउँदो मान्छे तपाईँ यार।
बाबा उसलाई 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 ल त्यो मिल्न झारा बागलुङमा मिल्न झारा, तिमी र बहिनी मिल, अनि मिल्न झारा, तिमीहरू गफ गर।
छोडिदिनु न, बोल्न दिन्न, छोडिदिनु न, झारे झारोस् नझार नझार छोडिदिनु न।
म म्युट हानेको है।
उतापट्टि म्युटै नखोल्नु के। म त तपाईँले बोलाएको भएर पो म सुरुमा आएको हो त। म तँसँग थोरै बोल्नु छ, यससँग मुख जुदाउनु छ त। रानीको नि इकु जस्तो भएको छ, दुब्लाएर अर्काको चरित्र हत्या गर्दा गर्दै दुब्लाएर हेर्नु, त्यसको अनुहार हेर्न, त्यो बागलुङको अनुहार हेर्न पहिला। साला हेर्न त्यो गाला र अनुहार हेर्न, खप्परा पसेको छ। छ्या, अर्कालाई राम्रो गरे पो त राम्रो हुन्छ त। हेर्न अनुहार दुब्लाएर साला। नेपालमा भएको स्वास्नी नेपालमा, उता कोरिया गयो, कोरिया बिहा गर्दै छोड्दै गरेर छोरी मान्छेको इज्जत गर्ने पो मलाई इज्जत गर्छ त भनेको यस्ता खातेहरूले।
एउटा मेम्बर हानेको छैन, तान तान
त्यसलाई म्युट नखोल्नुहोस् है प्लिज।
होइन, उसले मिल्न नि खोज्छ सीया, म रोस्ट हान्दिनँ, यस्तो यस्तो बाहा, भिडियो पनि हटाए क्या हो क्या, बागलुङले पनि भिडियो हटायो त गेस्टमा तानेर कुरो बिग्रियो क्या,
छोडिदिन्न, हटाउन नदिनु के, हटाउन परेको छैन, त्यसले हटाउनै परेको छैन, मलाई उ गर्नु प्रब्लम
उसलाई राम्रो होस् भन्न चाहन्छु कि मैले उसलाई
उसले भिडियो
छैन,
राम्रो होस्, घरमा मिलोस्
फोटोसोटो नै हटाइदियो।
छोडिदिनु।
भन्ने मेरो सोचाइ भएको मान्छे हो कि मैले।
गरोस् नगरोस् तँलाई मतलबको सरकारै भने कि मेरो विषयमा तँ बोल्दै नबोल।
तिमीले दुःख नपाऊ, तिमीले दुःख नपाऊ, अब आएसम्म जति दुःख पाइनौ अब दुःख नपाऊ भन्ने मेरो सोचाइ भएको मान्छे हो।
सिया झर तल ऊ आयो अनिल,
हेर
आइडी जान्छ सीया, म पनि नेपालमै हो, नेपालको आइडी नेपालमा बोल्दा आइडी जान्छ क्या, त्यही भएर अपशब्द नबोल भनेको आवेशमा आएर यस्तो हेर बिचरा अहिले नि मिठो पकाउँदा नि उसलाई खाना दिँदैन अरे घर, त्यस्तो अब डिभोर्स मागिरहेछ।
त्यो त हो कि त्यो हो, तर यस्तो के उसको बुढा घर आउँदा आउँदा लाइफ साइफ काटेर बस्ने यसो यताउता, त्यो रेस्पेक्ट गर न, परिवारलाई रेस्पेक्ट गर्न लगाऊ त। तिमी नजिक रहेछौ, परिवारलाई रेस्पेक्ट गर्यो भने उनीहरूले उसलाई रेस्पेक्ट गर्छ त। ल भन त, म त उसलाई रोस्ट गरेको भन्दा पनि उसलाई आइडिया सिकाइदिएको छु, हरेक कुरा आइडिया सिकाइदिएको छु। आज पनि एउटा भिडियो हालेको छु, त्यो पनि आइडिया सिकाइदिएकै हो मैले। अहिले भर्खर गएर हेर त यस्तो भाइरल भए, एक घन्टामा 20-30 हजार भ्युज गएको। भनेपछि उसलाई मैले आइडिया सिकाइदिएको हो, त्यस्तो यस्तो गर, किन भन्दाखेरि आफ्नो बुढालाई फकाउनको लागि जे पनि गर्नुपर्छ मान्छेले। पहिला बुढीलाई फकाउने, सासू ससुरलाई त नफकाए पनि हुन्छ, बुढाले स्वीकार्यो भने स्वीकारिहाल्यो। मैले किन साथी हुन्, अब माया लाग्छ कि पहिला उनले मलाई गाली गरेर जे गरे नि माया चाहिँ लाग्छ।
मनी को आएको यो गेस्टमा, यहाँ गेस्टमा को आएको थियो यार? अब सुन, तिमीले पनि रोस सोस नहान्दै, बिचरा उसको जिन्दगीको सवाल छ होइन, बिचरा विदेश गयो बिग्रिएर आयो, विदेशमा सबै त बोल्थ्यो, म हेर विदेशमा आउँदा कस्तो बोल्थेँ
अनि मैले सुन, मैले रोस्ट हानेकोमा सुन सुन, एउटा पनि नराम्रो कमेन्ट अहिले भर्खरै पनि हालेछु, सबैले गुड हो बाउलुङ्गे सियालाई सबैले गुड भनेर लेख्छन् त, कमेन्ट लेखेपछि मलाई फेरि रोस्ट हान्न मन लाग्छ के।
यो ट्याप ट्याप हाल न, ट्याप ट्याप। त्यो त अब कमेन्ट त अब केटाहरूले त्यो रमाइलो गर्नलाई सीया अलिकति छाडा अलिकति डिप्रेसनमा
अहिले भर्खर हालेको भिडियोमा एक घन्टामा कति भ्युज गएको है, तर त्यो पनि मैले एउटा राम्रो पोइन्ट भनिदिएको छु त्यहाँनिर। त्यो गर्न जरुरी छ के। अहिले भर्खरको भिडियो हेरेर कतिजना आउनु भएको छ होइन, हो कि होइन भन्नु त सबैले हो गुड भने, सबैले हो यो सही कुरा हो, बाउलिङले सही आइडिया दिन्छ। मैले उसलाई अब
बिचरा तिनको आइडी गयो, सियाको आइडी गयो
उसलाई मैले तिमीले झारे होइन र माथिबाट
होइन, आफै गएको हो, आइडी गएको,
होइन, सियाको आइडी गयो थाहा छ मलाई,
हो र
सियाको आइडी गयो। तिमीले अलिकति दुई चार शब्द अथवा आवेशमा सुन न, घरकै त्यत्रो प्रेसर छ, त्यही माथि तिमी हामी सामाजिक सञ्जालमा जस्तो भन्छ
होइन सियाको आइडी गयो होइन,
घरको प्रेसर सुन सुन
भन्न हुन बिचरा सुन, त्यो घरबाट उनलाई चाहिँ पुलचोक जानलाई चाहिँ अटोमा चढ्न समस्या छ, त्यस्तो अवस्था आएको छ। मान्छे जस्तै रानी महारानी वा सामाजिक सञ्जालमा दुनियाँले चिनेको, कोहीले बहिनी कोहीले दिदी जे भने पनि सामाजिक सञ्जालमा त सबै बोले हुन्छ। मलाई हेर म कति बोल्थेँ, म मुला अमित गिरीहरू सुद्धासँग डिस्कस गर्न जान्थेँ, काभ्रेली डनहरूसँग डिस्कस गर्न जान्थेँ। नेपाल आएपछि अर्कै फिलिङ हुन्छ, तिमी गएर हलो जोत्दै थियौ त, मोल बोकेर हानिरहेको थियौ त, रोस सोस हान्न छोडेर कुनै मोल खनिरहेको थियौ त दिनभरि। नेपाल आसी मान्छेको दिमागै अर्कै हुन्छ क्या।
होइन म अब मैले भनेर
त्यही बेला हामीले झन् यस्तो ऊ गरिदियो भने बिचरा उनीहरू झन् डिप्रेसनमा जाने सम्भावना हुन्छ क्या।
होइन यस्तो कुरा
भोलि बिहान खतरा रोस्ट हाने भनेर प्लान बनाइरहेको थिएँ यार, फेरि अब सियालाई मन दुखाइन्।
मैले केही बोलेँ कपिल सर, मैले केही बोलेँ, उहाँलाई
म
आजको रोस्ट हाने पनि दामी
मैले केही
उतापट्टि दुई शब्द
मिल्यो।
भन्नुभएको छ?
बोलेर जान्छु, उतापट्टि म्युट गर्नु त दुई शब्द बोलेर जान्छु म। तिमीहरूको सब नाटक हो। म वकिललाई पनि भन्छु, वकिल मुखले राम राम बगरीमा छुरा रहेछ।
मलाई कुनै आपत्ति छैन, कुनै गाह्रो पनि छैन। तपाईँले अहिले भर्खर के भन्नुभयो, घरमा पकाएर खाना दिँदो रहेछ भन्नुभयो। यस्तो पाप चाहिँ नबोल्नुहोस् वकिल तपाईँ, होइन?
ए सुन न, त्यो पाप होइन, तिमीले खाइरहेछौ खाना, मैले लाइभमा देखेको थिएँ।
यस्तो पाप नबोल्नुहोस् तपाईँ। मलाई दिएका छन् खानालाई, यस्तो पाप चाहिँ मैले बोल्दिनँ है फेरि।
सुन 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 सुन, लाइभमा त्यो भए पनि सामाजिक सञ्जालमा नि केटाहरूले नपेल भनेको क्या, सामाजिक सञ्जालमा केटा हामीले पनि सपोर्ट गरिदिनुपर्छ।
घरको मान्छे दिएको छ सासु ससुरा, तपाईँले भ्युजको लागि मलाई युज गरिराख्नु भएको छ। कसैले पेलुन नपेलुन छोडिदिनुहोस्, छोडिदिनुहोस्। मैले भन्दैछु, मैले त बागलुङ फोटो हटाएँ नहटाए केही छैन।
ल यस्तो यस्तो समस्या छ त भन्नु पर्यो नि त तिमीलाई।
मैले यसलाई केस हाल्दैछु भोलि, मैले भोलि आउनुपर्छ, यो बागलुङमा आउनुपर्छ, यसलाई मैले केस हाल्दैछु। मलाई बार बार यसलाई टच दिएको छ मेरो विषयमा, मेरो जिन्दगीमाथि यसले औँला उठाएको छ, घिन भनेको छ, यो भनेको छ, त्यो भनेको छ।
अब यसले औँला उठायो भोलि तिम्रो कुरा जोड्यो भने त बागलुङले स्याहार्न पनि पर्छ कानुनमा त।
यो विषयमा तपाईँ नभन्नुहोस्।
हेर बागलुमे फेरि भोलि तिमीले गर्दा उसको घरबार डिभोर्स भयो भने त तिमीलाई पनि स्याहार्न पर्छ कानुनले त, त्यो पनि भन्छ अब उसको चरित्र हत्या गरेर घरबार बिग्रियो भने त भोलि बागलुङले तिमीले पनि स्याहार्न पर्ने सम्भावना हुन्छ।
यसले मलाई नहुने नहुने ट्याग लगाएको छ, यसलाई घिन भनेको छ, को के अरे त्यो भिरिङ्गे लाएको भनेको छ। भिरिङ्गे लाएको भनेको कस्तो मान्छेलाई रोग लाग्छ, यसले मलाई कस्तो कस्तो ट्याग लगाएको छ। अहिले यसलाई पर्खिन्न कस्तो खालको केस लाग्छ। अर्को मान्छेलाई नचाहिने नचाहिने बोल्दा फेरि कस्तो खालको केस लाग्छ, केही छैन होइन। मलाई यसरी बोल्नु पनि छैन, मेरो बच्चाले यति धेरै चर्को बोलेको म आज अहिले नि हो होइन, म बोलेको पनि छैन, मलाई बोल्नु पनि छैन। तर वकिललाई पनि मैले मान्छे चिने। अब आइन्दा प्लिज प्लिज होइन, ठिक छ।
ए मैले केही भनेको छैन, तिमीलाई समस्या पऱ्यो भनेको यार। सुन न,
तपाईँले पनि मलाई के अघि के भन्नुभयो, घरमा खाना दिन्नन् भन्नुभयो, मलाई कहिले देखाएनन् खानालाई, त्यो त नचाहिने कुरा गर्नुहुन्छ तपाईँ।
तिमीलाई समस्या पऱ्यो भन्न नपाउनु, तिमीलाई परे खाना त बिहामा एकचोटि हामीले खाइरहेको थियौ त।
के समस्या परेको छ? केही समस्या परेको छैन मलाई। नचाहिने कुरा नगर्नुहोस् तपाईँ, मुखले ठिक्क पछाडि दिक्क नगर्नुहोस्।
या तिमीलाई मैले उता उहाँ गएर आपत पर्दाखेरि पनि म चाहिँ आउँदाखेरि
केही पनि परेको छैन मलाई, केही पनि परेको छैन। घर आएको छु हो, बुढोसँग डिभोर्स होला नहोला भोलि आएर भगवान् जानु, सबैको डिभोर्स हुन्छ त। मैले खाना पाएको छु, किन पाएको छैन घरमा? नचाहिने कुरा नगर्नुहोस् तपाईँ। मेरो बुढोले खाना दिएको छ अहिलेसम्म।
होइन, बागलुमेलाई सम्झाएको भनेको नि त सम्झिन्छ कि भनेर नि बागलुमे।
उसलाई सम्झाउन पर्दैन, मैले केस हाल्दैछु त, किन सम्झाउनु पर्छ त्यसलाई? उसलाई मैले केस हाल्दैछु। मलाई भिरिङ्गे लगाएको भनेको छ, के भनेको छ, दुनियाँदारी मलाई ट्याग लगाएको छ, त्यसले मलाई देखाउनु पर्यो भिरिङ्गे लगाएको।
के बोले
बोलेर मात्र सुख हुन्छ कुरा।
होइन, रियालाई कसैले नहेप, रियाको लाइफमा गएर सबैले सपोर्ट सपोर्ट गर।
बाबा ठुलो कुरा नगर्नुहोस्, हेपे हुन् नपे नहेपे हुन्,
होइन होइन, रिया तिम्रो लागि सपोर्टर भनेका हिजोका दिनमा विदेशमा हुँदैन, सामाजिक सञ्जालकै दाजुभाइहरू हुन्, अहिले पनि घर गएर समस्या
गरौँ नगरौँ मतलब भने कि बालन शाहको सबै पनि मान्छे राम्रा पनि छैनन् नराम्रा पनि छैनन् के, सबै मान्छे यस्तै हो के? कि मलाई के नराम्रो गरेको छ दुनियाँ मान्छे के छ, राम्रो भने राम्रो हुने, नराम्रो भने नराम्रो हुने हो र? यसले मलाई राम्रो भने राम्रो हुने, नराम्रो भने नराम्रो हुने, यसको भित्रको कोरियर थाहा छ बागलुङ कस्तो छ भन्ने कुरा। दुईटा बिहा गरेर दुईटा स्वास्नीलाई विचित्र बना, दुईतिर स्वास्नी पालेर यसले के अरे चाहिँ छोडेर बसेको मान्छे हो यो।
हो र बागलुमे, बागलुमे कान्छा
त्यस्तो नचाहिने कुरा,
जे के बुढी बुढा बुढी
दुईटा बिहा हो र तपाईँको?
होइन होइन, सियाले त खै कहाँ सपना देख्या होला उसले।
बोयफ्रेन्ड छोरा मान्छे जहाँ हिँड्छ
नचाहिने कुरा। ल ल केही छैन, सबैजनाले गरी खाऊ।
बागलुमे तपाईँको दुईटा बिहा हो र?
घोच्छ नि।
अब चाहिँ रोस्ट हान्दिनँ सिया, मन दुखायो उसले।
ओ बाबु सर, यो मान्छेलाई तपाईँ रेकर्ड
हो
आन आन जेसुकै गर भाइ,
यो
बोल हो नबोल त, अब रोस्ट हान्दिनँ भनिसक्यो,
पक्न तँलाई मैले कसरी केस हाल्दैछु, भोलि जाँदैछु। अर्को सुमित भन्नेलाई पनि
नेपालमा सुन सुन,
रोस्ट हान्दिनँ भनिसक्यो।
हेर्न हेर्न हेरिबस्न।
यसो मैले सुन सुन, मैले
तेरो सब मैले
दुबईमा
दुईटा बिहा
तेरो सबै राखेको छु,
बस्नेलाई कस्तो व्यवहार हिँडिरहेको थियो थाहा थियो र
होइन होइन,
तानेर राखेको छु। तैँले मलाई कस्तो खालको भिडियो बनाएको छस्, कुन खालको भिडियो बनाएको सबै तानेर सेभ गराएर, सेभ हुने नभनाए पनि मैले स्क्रिनसट गराएर रेकर्डिङ गराएर राखेको छु।
तपाईँलाई?
तँलाई मैले भोलि यदि मा कसम, मेरो बच्चाको कसम खाएर भन्छु होइन, तँलाई यदि केस हालिन भने नि हेरिबस्लास्, हेरिबस्लास्।
म नेपालमा सुन सुन सिया, नेपालमा जाँदाखेरि सबभन्दा सबसे फर्स्ट भेटेको सुन्नु होइन।
भोलि आउलास् नि तेरो घरपट्टि गएर केस हालिन, तेरो गाउँमा गएर उ गरिन भने पक्न।
हामी विदेश गएर यसो भोगेर मान्छेलाई यसै पर्छ हेर्छ। होइन होइन, त तपाईँको केस तपाईँ हाल्नु होला, म तपाईँलाई भोलि म आफ्नो केस हाल्छु तपाईँलाई।
ओइ भालु,
तपाईँले हाम्रो दिएको मलाई कति शब्द बोल्नु भएको छ यहाँ रेकर्ड छ। ओके,
म अझै पनि भन्छु, मिन भनेको रन्डीको छोरो खाते माचिक्ने हो। ल भन, अब केस हाल जा, हो यतिमा लाग्छ, जा ल जा ल जा।
ओइ भालु खाते साला भिखारी साला, दुबईमा बस्ने पुती बेचेर आउने, यहाँ नेपाल ठुला कुरा गर्छ साला खातिनी।
ओ त्यस्तो नबोला केटा, हो दिदी बहिनी अप्ठ्यारो हैला दाइ welcome.
त होस्, त होस् साला खाते, त होस्, त होस् रन्डीको छोरो साला हरामी रन्डीको छोरो।
नमस्कार नमस्कार, त्यसरी नबोल्नु न सिया। त्यो म एउटा कुरा बोल्छु क्या, यसो गरौँ न, उतापट्टि म्युट खोलिदिनु न, म्युट खोलिदिनु, म्युट खोलिदिनु न, म्युट खोल्नु न। ओ वकिल म्युट खोल न।
सब यो वकिलको नाटक हो, हेर्न त्यो र सुरेशले कुरा गर्दा नि मजाको कुरा गरेर हाँस्छ।
म यता सुन्नु बागलुङ्गे ब्रो यार, यो झमेला बेकार नगरौँ अब।
यो रन्डी भालु हो, यो अनुसार घर
त होस् तेरो आमा हो हरामी भन्ने, तेरो
त्यो किन चाहिँ नै यता सुन्नु
नबोल्नु हरामी
जन्म दिने आमा हो।
सुन्नु न,
आँटीको छोरी माचिन दुबई बस्नेलाई नाङ्गे हिँड्ने,
तेरो
भिखारी
अहिले यहाँ आएर नेपाल आएर
त्यो उतापट्टि आउनेलाई म्युट राख्नु न यार।
नि तँ जस्तोलाई त म माथि राखेर
केही नभन्नु
बागलुङ्गे ब्रो,
तलबाट हानिदिन्छु म चाहिँ।
हजुर, भन्नु भन्नु
साँच्चै म
म यस्तो मान्छे हो, म एउटा
छाडाजी भन्नु ल।
छाडा बोल्ने मान्छे राखेर त्यस्तो हुन्छ यार।
यस्तो राम्रो केटा हो। फेरि
ब्रदर छाडा अब नबोल्नु ल, तपाईँहरू रोक्नु ल।
सुन्नु सुन्नु
अहिलेसम्म।
ओ मिन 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 ब्रो, एकचोटि म बोल्छु क्या, तपाईँहरू त्यस्तो नबोल्नु न, यता यो सुन्नु यता। यसो गरौँ यहाँ बागलुङ्गे ब्रो, अब किन त्यो
त भ्युज बढाउनको लागि मेरो नामलाई युज गराएर लाज छैन।
यसो गर्नु क्या, यो कुरामा अगाडि बढ्ने यो गर्ने किन बेकारमा अब मिलिसकेको कुरामा अब त्यो झैझमेला नगर्नु। म बागलुङ बरोबर।